प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
पुरानो स्वभाव त्याग्नु। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ। रोमी 6:6। ख्रिस्टमा विश्वास गर्दा हामी केवल नयाँ विश्वास मात्र पाउँदैनौँ, तर नयाँ जीवन पनि पाउँछौँ। रोमी 6:6 हामीलाई सम्झाउँछ कि हाम्रो पुरानो स्वभाव पाप, घमण्ड, रिस, ईर्ष्या, स्वार्थले भरिएको जीवन ख्रिस्टसँग क्रुसमा टाँगिएको छ। यसको अर्थ पापले अब हामीमाथि शासन गर्नुपर्ने होइन। धेरैचोटि हामी नयाँ जीवन पाइसकेपछि पनि पुराना बानीहरू समातिरहन्छौँ, तर परमेश्वरको वचनले भन्दछ हामी पापका दास होइनौँ। ख्रिस्टले हामीलाई स्वतन्त्र दिनुभएको छ। अब हाम्रो पहिचान पापमा होइन, ख्रिस्टमा छ। त्यसैले हामीले विचार गर्नुपर्छ र आफैलाई सोध्नुपर्छ कि के म अझै पुरानो व्यवहार अनुसार बाँचिरहेको छु कि ख्रिस्टमा पाएको नयाँ जीवन अनुसार? पवित्र आत्माको सहायता लिएर हरेक दिन पुरानो स्वभावलाई त्याग्दै प्रेम, पवित्रता, क्षमा र आज्ञाकारितामा अघि बढ्नु नै राम्रो सोच र राम्रो क्रिस्चियनको पहिचान हो। र आज ख्रिस्टले नयाँ जीवन दिनुभएको लागि उहाँलाई धन्यवाद दिउँ र सधैँ उहाँले चाहनुभएको जस्तो जीवन जिउन सकौँ। आमेन।